नमस्कार साथीहरू, सङ्गठित संस्थाको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, यता एक सप्ताहदेखि लगभग हाम्रो देशमा आन्दोलनले गर्दा चाहिँ सोसल मिडियाहरू पनि बन्द भएको थियो, जसको कारण आन्दोलन भयो र यस्ती क्षति हामीहरू बेहोर्नु पर्यो, जसको कारणले गर्दा हाम्रो पढाइ चाहिँ एक हप्ता जति अवरुद्ध थियो, बन्द थियो। अब हामीहरू फेरि क्लास चाहिँ लाइभबाट नै फेसबुक लाइभबाट गर्छौँ र जुम आइडीबाट गर्छौँ। अहिले तपाईँहरूको लागि हामीहरू के भनेको थियौँ भने, अहिले त इक्जाम लगभग स्थगित गरिदिएछ। 4 गते जुन हुनेवाला थियो, असोज 4 गते जुन भनेको थियो, असोज 4 गते, त्यसको लागि अहिले स्थगित गरिदिएछ। अब केही समयपछि गर्ला, हुन सक्छ कि तपाईँको 10 दिन 15 दिन 20 गर्छ, तर गर्छ। र रह्यो कुरा कति साथीहरूको चाहिँ क्वेसन, मैले लगभग मेरो मेसेन्जरमा लगभग मोर देन 500 मेसेज आएको रहेछ 3-4 दिनमा। सर लोकसेवा अब खुल्छ कि खुल्दैन? कतिजना सरहरूले भन्नुहुन्छ कि 2 साल खुल्दैन, कति सरहरूले भन्नुहुन्छ 5 साल खुल्दैन, कति सरहरूले भन्नुहुन्छ यो हुन्छ त्यो हुन्छ। मैले एउटै कुरा बुझेको छु, लोकसेवाको जुन यो कर्मचारी तन्त्र छ यो परिवर्तनशील छ। मानुस कोही सरहरूको अवकाश पुगिराखेको छ, उहाँहरू रिटायर भइरहेको छ, पद त रिक्त छ, त्यो भ्याकेन्सी चाहियो, त्यसको ठाउँमा त जनशक्ति चाहियो। त यो भनेको रुक्ने कुरा होइन, चलिरहन्छ। र यो कुरा कि हाम्रो अहिले निर्वाचन छ, मानुसको निर्वाचन फागुनमा तोकिदिएको छ, तैपनि कुनै कुराको अवरोध पर्दैन। मेरो विचारमा, मेरो बुझाइमा पहिला पनि यस्तो भएको छ। के हुन सक्छ भने लोकसेवाले वार्षिक का दुईटा यहाँ पोसिबिलिटी के छ सुन्नुहोस्, दुईटा पोसिबिलिटी छ। एउटा पोसिबिलिटी के छ भने लोकसेवाले वार्षिक कार्यतालिका केही समयमै आफ्नो विज्ञापन गर्छ, तर इक्जाम चाहिँ पछि कन्डक्ट गर्छ। जस्तै कोरोना कालमा भएको थियो, जुन बेला भ्याकेन्सी खुल्ने हो त्यही बेला भ्याकेन्सी खुल्थ्यो, त्यही समयमा गर्थ्यो, लोकसेवाको कार्यतालिका अनुसार खुल्थ्यो, तर इक्जाम भनेको चाहिँ तपाईँहरूको पछि सर्थ्यो र पछि हुन्थ्यो। ल सबैजना इक्जाम कहिले हुन्छ सर? ल सबैजनालाई नमस्कार, Radhe Radhe, good evening, good night न त भन्नुहोस्, नमस्कार भन्नुभएको छ, राधे राधे भन्नुभएको छ, नमस्कार। ल सबजनालाई राधे राधे, नमस्कार। अब मेरो विचारमा लोकसेवाको के पोसिबिलिटी यहाँ बनिराखेको छ भने सबैजना सेयर गर्नु। लोकसेवाको के पोसिबिलिटी बनिराखेको छ भने कि त जस्तै कोरोना कालमा समयमै भ्याकेन्सी खोलिदिन्थ्यो तर इक्जाम पछि कन्डक्ट गर्थ्यो हेरेर समय अनुकूल। त्यस्तै यहाँ अहिले चुनावको टाइम आए पनि एक्जाम भ्याकेन्सी समयमा खोलिदिन्छ, किनभने पद त अलरेडी रिक्त छ, खाली छ, खुल्ने भ्याकेन्सी जतिको पद छ र त्यो खुल्छ नै। कति साथीहरूले के भनिराख्ने, सर प्रदेश खारिज भइहाल्छ, यो भयो त्यो भयो, जे भए पनि जुन कुरा त हुन्छ त्यो हुन्छ, त्यो पछिको कुरा हो। प्रदेश खारिज भरे भएन भने तपाईँको करारमा त यत्रो 50,000 60,000 मान्छे जनशक्ति छ नि त, त्यो त लगभग कानुनी रूपमा त हुनुपर्छ नि, त्यसको लागि त भ्याकेन्सी गर्नुपर्छ नि त। त्यो धेरै अप्सन छ त, लगभग त्योभन्दा बढी नै भ्याकेन्सी खुल्छ। हेर्नुहोस्, पोजिटिभ सोच्नुहोस्। धेरै मान्छेहरू मार्केटमा नेगेटिभ छन्, त्यो नेगेटिभको पछि नलाग्नुहोस्, हरेक समयमा पोजिटिभ सोच्नुहोस्। एकचोटि के भएको रहेछ भने थोमस अल्वा एडिसनले आफ्नो ल्याबमा केही एक्सपेरिमेन्ट गरिराखेको थियो र त्यहाँ गर्दाखेरि उसको लेबोरेटरीमा नै आग लागेर पुरै ध्वस्त भएको रहेछ। अनि जे जति उसको घरको मान्छे थियो, रिलेटिभको मान्छे थियो, हेरेर रुन्थ्यो, झन् त्यसको मनोबल डाउन गर्ने कुरा गरिराखेको थियो। अनि अचानकमा लेबोरेटरी जरेको कुरा तपाईँले थोमस अल्वा एडिसनलाई थाहा भयो। ऊ आउने बित्तिकै सबै मान्छेहरू पानीले त्यसलाई निभाउने कोसिस गरिरहेको थियो, ऊ हाँसिराखेको थियो। अनि सबजनाले के भनेको छन्, यो त सब यहाँ त लेबोरेटरी पुरै जलेर ध्वस्त भयो, यत्रो सालको यसको मेहनत थियो, यो मान्छे हाँसिराखेको छ। उसले के निष्कर्ष निकाल्यो हेर्नुहोस्, मैले चाहिँ यत्रो दिनदेखि सक्सेस नहुनुको कारण हुन सक्छ कि मेरो यो ल्याबमा कुनै यस्तो केमिकल थियो, कुनै मेरो यस्तो यस्तो एक्सपेरिमेन्ट गरिराखेको थिएँ जसको फलस्वरूप मैले सक्सेस भइराखेको थिएन र यो जलेर अब नष्ट भयो। अब जे गर्छु फेरि अबदेखि गर्छु र सक्सेस हुन्छु। भन्न खोजेको यस स्टोरीबाट के निष्कर्ष निक्लिराखेको छ भने सिचुएसन त्यहाँ नेगेटिभ थियो तर थोमस अल्भा एडिसनले पोजिटिभ सोच्यो र पोजिटिभ गर्यो। त्यसैले त थोमस अल्भा एडिसनलाई वैज्ञानिकको पनि वैज्ञानिक भन्छ, वैज्ञानिकको पिता भन्छौँ, कारण यही हो। त्यसैले जस्तो सिचुएसन भए पनि हामी पोजिटिभ सोच्ने हो। लोकसेवा खुल्छ र योभन्दा बढी सिटमा खुल्छ। कुरा बुझ्नुभयो? इक्जाम अलिकति ढिलो हुन्छ, 1 महिना, 1.5 महिना, 2 महिना। ल अब हामीहरू पढाइको कुरा गरौँ साथीहरू। हामीहरू तपाईँहरूसँग प्रोमिस गरेको थियौँ कि 30वटा सङ्गठित सेटको लागि मात्र 300मा आज भनेको सेट नम्बर 28 होला सायद। अब 2वटा सेट 3वटा यसको बाँकी छ। यो सेट हामीहरू पहिला सकाम, त्यसपछि तबसम्म अब 1-2 दिनमा कार्यतालिका के भइरहेछ त्यो हिसाबले सोचेर हामीहरू यता भयो भने यसलाई कन्टिन्यू गरिदिन्छौँ 2, 4, 5 दिन। तबसम्म कम्तीमा 2-3वटा गरौँ, त्यसपछि फेरि हामीहरू अबदेखि केही सोचौँला। सुब्बा र खरिदारको अब भ्याकेन्सीहरू चारैतिर खुल्छ। तपाईँहरूले जो साथीहरू सङ्गठित संस्थाको तयारी गरिराख्नु भएको छ उहाँहरू सुब्बा र खरिदारमा पनि मजाले दिन सक्नुहुन्छ, किनभने 30वटा कुराहरू त यहीँ हुन्छ नि, आइक्यू अलिकति बढी पढ्नुपर्ने हुन्छ। त्यसको लागि हामीहरू बृहत रूपमा अलिकति दमदार तरिकाले क्लास स्टार्ट गर्छौँ। ल तबसम्मको लागि 3-4 दिनको लागि यता त हाम्रो बाँकी छ, यतातिर पुरा गरौँ। ल आजबाट अब फेरि तपाईँहरूको लाइभ भनेको साथीहरू फेसबुकबाट नै हुन्छ, हाम्रो सोसल मिडिया अब अरू हुँदैन, अब यहीँबाट गर्छौँ र यहीँबाट गर्नु हुन्छ। ल अब स्टार्ट गर्छौँ साथीहरू। तत्कालीन भूमि विकास ब्याङ्क र सहकारी विकास समेत गाभी स्थापना गरिएको ब्याङ्क कुन हो? ल एन्सर कमेन्ट गरौँ त साथीहरू, सबजना एन्सर कमेन्ट गरौँ। स्क्रिन क्लियर छैन, हौ स्क्रिन क्लियर छैन, कमेन्ट आइरहेछ। ए ल एन्सर कमेन्ट गरौँ सबजना साथीहरू। यसको करेक्ट एन्सर हो कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्कमा अहिले भूमि विकास ब्याङ्क र सहकारी विकास ब्याङ्कलाई गाभेको रहेछ। तर इक्जाम 4 गते नै, 4 गतेको अहिले नोटिस आएको छैन। इक्जामको पब्लिस गरेको थियो स्थगित, फेरि त्यहाँबाट हटाएको रहेछ। आएपछि हामीहरू भन्छौँ नोटिस आएपछि। कृषि विकास ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको हो? कमेन्ट सबैजनाले गर्नु, कमेन्ट गर्नमा चाहिँ कमी नगर्नु। र क्लास चाहिँ तपाईँहरूको यहाँ मजाले भइराखेको छ, फेसबुक लाइभबाट मजाले हेर्नुहोस्। अब फेसबुक लाइभबाट हुन्छ सधैँ यता। र अहिलेको लागि यसको करेक्ट एन्सर हो कृषि विकास ऐन 2024 is the right answer. क्यामेराको आविष्कार कसले गरेका हुन्? ल एन्सर कमेन्ट गरौँ त। एल ग्रेट हो यो।
हेरौँ, क्यामेराको आविष्कार जोसेफ नियासी, सी क्यामेरा। एलियास होबे भनेको सिलाइ मसिनको लागि, सिलाइ मेसिनको आविष्कार। जेएल बेयर्ड भनेको टेलिभिजन, टेलिभिजन। एएलबी ग्रेड के को आविष्कार गरेका हुन्? कमेन्ट गर्नुहोस् त, एएलबी ग्रेड के को आविष्कार गरेका हुन्? ल, एएलबी ग्रेड के को आविष्कार गरेका हुन्? एन्सर कमेन्ट गरौँ त। इक्जाम अहिलेको लागि सरेको हो, तर डेट आउँछ, डेट आएपछि हामीहरू भन्छौँ। ल, यो एएलबी ग्रेड के को भन्नुहोस् त अहिले एकछिनको लागि। ठिक छ, टिभी, जेएल बेयर्ड, जेएल बेयर्ड त भयो। एएलबी ग्रेड के को लागि यो कमेन्ट गर्नु। जोसेफ नियासी क्यामेरा, एलियास होबे सिलाइ मसिन। भेरी गुड, घडी वाच। ल, यसको करेक्ट एन्सर भनेको के हुन्छ? स्क्रिनसट गरिहाल्नु त। ल, प्रिन्टिङ मेसिनको आविष्कार कसले गरेका हुन्? सबजना चाहिँ फेसबुक लाइभमा आउनुहोस्, मजाले हेर्नुहोस्। हेर्नुहोस्, जस्तै ग्रेगर मेन्डल भनेको यो को हुन्? वंशानुक्रम सिद्धान्तका प्रतिपादक, सिद्धान्तका प्रतिपादक। रोबर्ट बोयल को हुन्? रोबर्ट बोयल भनेको को हुन्? जे प्रिस्टले को हुन्? गुटनबर्ग को हुन्? कमेन्ट गर्नुहोस्। गुटनबर्ग भनेको तपाईँको प्रिन्टिङ मेसिन, जे प्रिस्टले अक्सिजनका आविष्कारक। रोबर्ट बोयल को हुन्? फादर अफ को हुन् भन्नुहोस् त? रोबर्ट बोयल को हुन्? ल कमेन्ट गर्नुहोस्। फोरको ए, रोबर्ट बोयल को हुन्? कमेन्ट गर्नुहोस् फास्ट। 4 गतेको इक्जाम हुन्छ कि नै? 4 गतेको इक्जामको लागि अहिले स्थगित गरिएको छ, तर हुन्छ। हो, फास्ट कमेन्ट गर्नुहोस् तपाईँहरू। Father of chemistry, fast comment गरौँ। कृषि गणना कति कति वर्षमा गरिन्छ?
अब लाइभ भनेको तपाईहरुको फेसबुक मार्फत नै हुन्छ, तपाईहरु सबजना फेसबुक मार्फत हेर्नु, फेसबुकमा कमेन्ट गर्नु सबजना। ल हेर्नुस्, 10-10 वर्षमा के हुन्छ भन्नुस् त? कृषि गणना र जनगणना। भोलिदेखि एउटा मात्र गर्नुपर्छ। 5-5 वर्षमा औद्योगिक गणना, 4-4 वर्षमा बाघ गणना, 2-2 वर्षमा के गरिन्छ तपाईहरु भन्नुहोस्। कमेन्ट गर्नुहोस्, 2-2 वर्षमा के हुन्छ? अब 2-3 दिन संस्थानको लागि 2-3 दिन मात्र बाँकी छ। आज 28 सेट हो, अहिले 28 सेट हो, 30बाट सेट गरिसकेपछि हामीहरू फेरि भन्छौँ अर्ना गणना। ल अर्ना, भेरी गुड। ल फास्ट कमेन्ट गरौँ त, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? फास्ट कमेन्ट गरौँ। ल सबजना फेसबुकमा आएर कमेन्ट गर्नु साथीहरू, फेसबुकमा, किनभने भोलिदेखि फेसबुक नै हामी कन्टिन्यू राख्ने। यसको correct answer Kumari is the right answer. ल वैकुण्ठे ताल, सरी तलको मध्ये कुन सही छ कमेन्ट गरौँ। ल हेर्नुहोस्, वैकुण्ठे ताल चितवनमा पर्छ, वैकुण्ठे यहाँ झरना पर्छ, वैकुण्ठे झरना। हप्टर ताल बझाङमा पर्छ, ताल डोटीमा हो, त्यसैले यो पनि गलत, यो गलत छ। स्यार्खु ताल कास्की, स्यार्पु ताल रुकुम सही छ। बुढवा ताल कास्की हो, यहाँ होइन। रानी पोखरी भनेको कञ्चनपुर, यो धनकुटा हो, गलत छ। यानि कि तपाईँको के भयो? त्यो मात्र सही छ। गौतम बुद्धको शरीर कुन रङको थियो? फास्ट कमेन्ट गरौँ। ल भोलिदेखि सबै फेसबुकबाट हुन्छ भने सब साथीहरू फेसबुकमा जुटौँ, फेसबुकमा कमेन्ट गर्नु सबै साथीहरू। फेसबुकमा सबजना जुटौँ। ल ल, शरीर निलो, रातो रगत, सेतो दाँत भने पहेँलो के? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। करेक्ट एन्सर यो हो। पहेँलो के हो? कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुहोस्। अस्थि धातु पहेँलो। तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? फास्ट कमेन्ट गरौँ। फास्ट कमेन्ट गर्नुहोस् त सबै अप्सनको। तपाईँहरू फास्ट हेरौँ कसलाई कति थाहा छ। ल हेर्नुहोस्, तामा रत्न, चाँदीको महेन्द्र, चार कुने प्रताप, जयप्रकाश भनेको जावा। सबैभन्दा सानो मुद्रा हाम्रो करेक्ट एन्सर बी। ल स्क्रिनसट गरिहाल्नु। कर्णाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? सबैको एन्सर कमेन्ट गरौँ। फास्ट कमेन्ट गरौँ। फास्ट कमेन्ट गरौँ। हेर्नुस्, दामोदर भनेको कोशी, यो भनेको बिहारको दुख पनि भन्छ, बिहारको दुख। मेची महानन्दा, महाकाली सरदा र घाँगरा भनेको कर्णाली। भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? फास्ट कमेन्ट गरौँ। पश्चिम, चीन, दासु, उदयपुर। हेर्नुहोस्, यसमा नवलपरासी हुन्छ यो। ल स्क्रिनसट गर्नुहोस् न। संयुक्त राष्ट्र सङ्घका 193औं राष्ट्र कुन हो? र एन्सर फास्ट कमेन्ट गर्नुहोस्। 4 गतेको इक्जाम अहिले 4 गतेको लागि लगभग अहिलेसम्म नोटिस आएको थियो र फेरि हटेको रहेछ, सुन्नमा आएछ। त्यसको लागि नोटिस आउँछ, फेरि आउँछ। इक्जाम त हुन्छ, हरेक कार्यतालिकाको आधारमा इक्जाम हुन्छ। भ्याकेन्सी आउँछ, इक्जाम हुन सक्छ कि 1-1.5 महिना पछि हुन्छ, 2 महिना पछि जान्छ, तर सबै भ्याकेन्सी आउँछ। यसको करेक्ट एन्सर भनेको दक्षिणी सुडान, 193 राष्ट्र। संसारको चिडियाखाना भनेर कुन जलवायु क्षेत्रलाई चिनिन्छ?
सबजना भोलिदेखि लाइभमा आउनुहोस्, लाइभमै क्लास हुन्छ। यसको करेक्ट आन्सर उष्ण मौसमी जलवायु। दुई तीन चोटि सोधेको क्वेसन हो, याद राख्ने। यसको कमेन्ट गर्नुहोस्। ए को तलब बी को तलबको 80% भए बी को तलब ए को तलबको कति प्रतिशत होला? ल यसको कमेन्ट गर्नुहोस् त। यहाँ छुटेको रहेछ, बढे या कमवाला। ए को तलब बी को तलबको 80%ले कम, यहाँ बढी होला, कति प्रतिशतले बढी होला? त हेर्नुहोस् त, given into 100 by 100 minus given. Given 80%ले कुरा गरेको छ, यहाँ 100 माइनस 80, 80 इन्टु 100 बाई 20। केही मिस्टेक छ अप्सनहरू या अर्कै क्वेसन परिहालेको छ। फर्मुला यही हो, 20 चौक 80, यस्तो त 400 आइरहेछ, क्वेसनमा केही मिस्टेक रहेको छ। र यो गर्नु त, 8x र 12 निरन्तर समानुपातमा भए x को मान कति हुन्छ? ल यस्तो छ, तिनटा कुरा निरन्तर समानुपात मतलब 8 by x is equal to x by 18, x into x x square र 8 गुणा 18 गर्नुहुन्छ कति हुन्छ? 144। यसको रुट निकाल्नुहुन्छ त 12। र यसको कमेन्ट गर्नु, यसको कमेन्ट गर्नुहोस् त। यो क्वेसन पनि यस्तो सुन, कहाँ छ? त्यहाँ बढी तलवाला गराएको थिएँ कन्सेप्ट, यदि त्यो भएन भने के हुन सक्छ? एक सेकेन्ड, त्यो बढी भएन भने के हुन सक्छ? यहाँ बढी भन्थ्यो, यहाँ कमवाला केस भएन भने के हुन सक्छ? सुनिहाल्नुहोस्। जस्तै के भनेको छ, ए को तलब जुन छ बी को तलबको, मान्नुहोस् यहाँ बी को तलबको 80% 80 बाई 100। यसको मतलब ए बाई बी को जुन भ्यालु छ 80 बाई 100, यसको प्रतिशत निकाल्दा यो छ त बी बाई ए गर्यो त कति प्रतिशत हुन्छ भन्न खोजेको। त बी बाई ए को मतलब बी को भ्यालु 100, ए को भ्यालु 80, 80 बाई 100 गरिदिउँ, सरी 100 बाई 80, 20 25 100 इन्टु 1.25, यसको अर्थ 125%। यसरी पनि यो पनि क्वेश्चन सही छ। मलाई लाग्यो कि तल बढीवाला हो क्वेश्चन। ल, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल ग्राहक उत्पादन बागमती प्रदेशको योगदान कति रहेको छ? यसको करेक्ट आन्सर 36.4%। फास्ट गरौँ, अलि फास्ट गर्नुपर्छ। तेस्रो पुस्ताको कम्प्युटरको प्रशोधन गतिलाई के भनिन्छ? यसलाई फर्स्ट, यसलाई सेकेन्ड जेनेरेसन, फर्स्ट जेनेरेसनलाई मिल्ली, सेकेन्ड जेनेरेसनलाई माइक्रो, थर्ड जेनेरेसनलाई न्यानो र फोर्थ जेनेरेसनलाई पिको। तर यस वर्ष भोटर कार्ड बनाउन सकिन्छ कि सकिँदैन? सक्छ, त्यो आफै नोटिस निकाल्छ त्यसको लागि तथ्याङ्क कार्यालयले। जोडा मिलाउनुहोस् त, यहाँ धेरै नजदिक। एन्डिज पर्व दक्षिण अमेरिका, एसियामा हिमालय छ, युरोपमा सगरमाथा हिमालय यसमा छ एसियामा, युरोपमा आल्पस पर्वत र अफ्रिकामा एटलास। मकालु हिमालको उचाइ कति छ ल कमेन्ट गर्नुहोस् त फास्ट। यसको करेक्ट आन्सर 6463, B is the right answer. 21 नम्बरको कमेन्ट गर्नु। तलको कुन सही छ?
कोशी प्रदेशलाई उद्योगको हब भनिन्छ, सही छ। मधेस प्रदेशलाई कृषिको हब, बागमती प्रदेशलाई सूचनाको प्रविधिको हब भनिन्छ, त यो गलत भयो। र गण्डकी प्रदेशलाई पर्यटनको हब, त यो पनि गलत भयो। एक अर्कामा छ, यानि कि 1 र 2 मात्र सही छ। सञ्चार एक व्यक्ति वा संस्थाबाट अर्को व्यक्ति वा संस्थामा सूचना एवं समझदारी हस्तान्तरण गर्ने प्रक्रिया, यो भनाइ हो। हो, यो भनाइ कसको हो? यसको करेक्ट एन्सर अप्सन ए, यो हेमेन। सञ्चार एउटा व्यक्तिको मस्तिष्कदेखि अर्को व्यक्तिको मस्तिष्क जोड्ने पुल हो। यस अन्तर्गत भन्ने, सुन्ने, सम्झने अनवर्त प्रक्रिया पर्दछ। यो भनाइ कसको हो? यसको करेक्ट एन्सर 2 ए एलन। नेपालमा बजेटको विकास क्रम बारे तलको कुन गलत छ? यहाँ डेटै छोडिदिनु भएछ। वेट, 2033-34, यहाँ 2026-27, यहाँ 2060-65, यहाँ 2060। ल, कुन गलत छ? हेर्नुस्, गलत छुट्याउनु छ भने नाफा बजेट 33-34 मा आएकै हो, कार्यक्रम बजेट 26-27 मा आएकै हो, लैङ्गिक बजेट 64-65 मा आएकै हो। बजेटलाई चालु र पुँजीगत खर्च भनेको 60-61 होइन, 61-62 हो। यो गलत छ, यानि कि 4 मात्र गलत छ। सोह्रौँ योजना अनुसारको लक्ष्यबारे कुन गलत छ यसमध्ये?
लाइभमा भोलिदेखि सबजना जोइन हुनुहोस् फेसबुक लाइभमा। द्विपक्षीय हवाई सम्झौता भएको मुलुकको सङ्ख्या कति छ? कमेन्ट गर्नुहोस् त। पर्यटन वार्षिक पर्यटन आगमन 25 लाख छ, सही छ। पर्यटनको औसत बसाइ अवधि 15 दिन छ, सही छ। प्रति पर्यटक प्रतिदिन औसत खर्च 85 अमेरिकी डलर, सही छ। द्विपक्षीय हवाई सम्झौता भएको मुलुकको सङ्ख्या 45 होइन कि 48 हो, 50 होइन हो, 48 हो। यो 4 नम्बर गलत छ। यो 48 हो। जोडा मिलाउनुहोस् त। कमेन्ट गर्नुहोस्। धान नाच लिम्बू, पाङदुरे मगर, घोडा नाच नेवार र रामदाल नाच धिमाल। नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? यसको correct answer Nepal bank limited. माल सामान नगदमा बिक्री गर्दा वा उधारोमा बिक्री गरिएको रकम सङ्कलन गर्दा दिइने छुटलाई के भनिन्छ?
यसको correct answer cash discount is the right answer. क्रेडिटमा बिक्री पछि फिर्ता गरिएको सामानहरूको अभिलेख राख्न तयार गरिएको पुस्तालाई भनिन्छ, के भनिन्छ? ल सबैजना चाहिँ फेसबुक लाइभमा जोइन हुनुहोला। यसको correct answer return inward book. 2078 को जनगणना अनुसार तलको मध्ये गलत छ, गलत सोधेको छ। कमेन्ट गरौँ। अपाङ्गता 2.2% राइट। जनसङ्ख्या वृद्धि दर 0.92 हो, यो गलत भयो। मोबाइल प्रयोगकर्ता 73.15 सही छ। जाति यति होइन, भाषा यति हो। जाति त 142 छ। गलत भनेको 2 र 4। जोडा मिलाउनुहोस् त। ए रविन्द्रनाथ ट्यागोर हुन्छ नि यो। बापु भनेर महात्मा गान्धीलाई चिनिन्छ, गुरुदेव भनेर रविन्द्रनाथ ट्यागोरलाई, आइरन लेडी भनेर मार्गरेट थ्याचर र आइरन म्यान भनेको गणेश मान। यो हिसाबले कुन सही छ? ए र डी त सेमै छ हो, यो पनि सही छ, यो पनि सरी, यो कहाँ सेम छ, यो सही छ। 1 3 4। ल नआत्नुहोस्, हाम्रो 1.5 घन्टाको क्लास हो, 1.5 घन्टामा मजाले सक्छ। कौसुकी मुद्रा चलाउने राजा को हुन्? फास्ट कमेन्ट गरौँ त। यसको करेक्ट एन्सर क्युदेव तृतीय।
Is the right answer. Machhapuchhre हिमाल कुन प्रदेशमा पर्छ? कमेन्ट गर्नुहोस्। यसको करेक्ट एन्सर भनेको गण्डकी प्रदेश। साइन्टिफिक म्यानेजमेन्टका पिता को हुन्? फास्ट कमेन्ट गरौँ। म्याक्स वेबर भनेको कर्मचारी तन्त्रका पिता। एफडब्लु टेलर भनेको साइन्टिफिक म्यानेजमेन्टका पिता। लुथर गुलुक भनेको पिओ पोस्ट कर्भ भनेर दिएका थिए, सिद्धान्त प्रतिपादक गरेका थिए। ल, सहकारीको अवधारणा कुन देशबाट आएको? फास्ट कमेन्ट गरौँ त। फास्ट गरौँ। अमेरिकाबाट लुट प्रणाली, स्कटल्यान्डबाट सहकारी, चीनबाट निजामती सेवा। जापानको तपाईँहरू भन्नुहोस् त, यसबाट के आएको छ? जापानबाट के आएको छ कमेन्ट गर्नुहोस् त। के को सुरुवात जापानबाट भएको हो? Any idea? एक गाउँ एक उत्पादन अवधारणा ओडिओपी। तलको मध्ये कुन सही छ? Universal donor O-1। हेर्नुहोस्, युनिभर्सल डोनर O minus, यहाँ लेखिने दिइरहेको छु, universal receiver AB plus, swine flu H1N1, bird flu H5N1। यो हो। ल, यसमा दुईटै राइट छ। नेपालमा कति प्रजातिका संरक्षित पंक्षी छन्?
संरक्षित जनावरका प्रजाति 27, संरक्षित पन्छी भनिदियो भने 9 र संरक्षित घसर्ने जीव घसर्ने जनावर भन्नुहोस् न, जीव या जनावर, पन्छी 9, B is the right answer. सहकारी ब्याङ्कको स्थापना गर्दा यसको चुक्ता पुँजी कति थियो? यसको करेक्ट एन्सर ए 50 लाख। सहकारी ब्याङ्कलाई प्रतिस्थापित गरी कृषि ब्याङ्कको स्थापना कहिले गरिएको हो? यसको करेक्ट एन्सर विक्रम सम्वत 2024 फागुन 7। कृषि ब्याङ्कको स्थापना गर्दा यसको अधिकृत पुँजी कति थियो? अधिकृत। यसको करेक्ट एन्सर 1 करोड। ज्याला भुक्तानी रु 5000 भई रु 2000 तिर्न बाँकी छ। यस प्रविष्टमा कुन खाताहरूको क्रेडिट गरिन्छ? यसको correct answer real personal. Journal शब्दको उत्पत्ति जर्नलबाट भएको हो। कुन ठाउँबाट भएको हो?
कति हुनुपर्ने यहाँ? कुन शब्दबाट भएको हो? फ्रान्सेली। A is the right answer. राजस्वमा तलको कुन विकल्प मिल्छ? शेयरधारहरूको इक्विटीमा भएको वृद्धि हो। कुनै साझा लक्ष्य, उद्देश्य र प्राप्तिका लागि धारणा, तथ्य, विचार, अनुभव, ज्ञान, सूचना तथा सिद्धान्तहरूको आदान प्रदान गर्ने कार्य के हो? यसको करेक्ट आन्सर सञ्चार। उच्च श्रेणीका प्रबन्धकले आफ्नो समयको कति समय सञ्चार गतिविधिमा लगाउँदछ? करेक्ट आन्सर 87%। यदि एउटा होस्टलमा रहेका 75 विद्यार्थीलाई 60 दिन पुग्ने रासन छ, यदि 25 जना होस्टल छाडे भने सो रासन कति दिनलाई पुग्छ? कमेन्ट गर्नुहोस्। 75 जनालाई 60 दिन खाने थियो, 15-25 जना छोडियो, यसको अर्थ 75बाट त 25 जना छोड्छन्, आ D2 दिनमा खान्छन्। 75 गुणा 60, 50 गुणा D2, 25 दुना 50, 25 चाहिँ 75, 30 दुना 60, 30 चाहिँ 90। वृत्तको अर्धव्यास 10% घट्दा क्षेत्रफल कति प्रतिशतले घट्छ? हेर्नुहोस्, रेडियस जुन छ 10%ले घटाउनु छ, एरिया जुन हुन्छ पाई आर स्क्वायर। 10%ले घट्नुको मतलब भयो जुन एक्चुअल आर छ, एक्चुअल आरको भ्यालु अर्धव्यास 0.9 हो, 0.9 मतलब 90% मात्र हो। यसको अर्थ पाई त कन्स्ट्यान्ट हुन्छ, 0.9 को स्क्वायर गर्नुहोस् त, यो भनेको 0.81 आउँछ। यसको मतलब के भयो? 19%ले घटेको छ। म तपाईँहरूलाई यो फर्मुला पनि पढाएको थिएँ, A plus B plus A गुणा बी बाई 100। यहाँ रेडियस छ तर ए र बी दुइटै बराबर, यहाँ माइनस 10 माइनस 10 प्लस माइनस 10 गुणा माइनस 10, किनभने रेडियस त बराबर हो नि, ए र बी बराबर भइहाल्छ त माइनस 20, जिरोले जिरो, जिरोले के माइनस माइनस प्लस 19%। Minus sign indicates area will be decreased. जसरी बनाउनुहोस् 19 आउँछ, या कसैले यसरी पनि बनाउँछ 90 बाई 100, 90 बाई 100, त्यो भनेको तपाईँको कति हो 0.9 गुणा 0.9, 0.8 हो। यसको मतलब हो कि 19% घटेको छ। ल, every action there is equal and opposite reaction, कसले सिद्धान्त का प्रतिपादक कसको सिद्धान्त हो? कसको सिद्धान्त हो? न्युटन थर्ड ल न्युटनको हो। जोन डाल्टनको मल्टिपल प्रोपोर्सन, आइन्स्टाइनको भइहाल्छ विज्ञानका पिता भनेर हामी चिन्छौँ, विज्ञानका पिता। थोमस अल्भा एडिसनलाई वैज्ञानिकका पिता, वैज्ञानिकका, यो विज्ञानको यो वैज्ञानिक हो। ल, कम्प्युटरका पिता को हुन्? युक्लिड भनेको ज्यामितिका पिता, ज्योमेट्री। रोबर्ट बोयल भनेको केमिस्ट्रीका, एरिस्टोटल भनेको बायोलोजीका, चार्ल्स बेबेज भनेको कम्प्युटरका। साधारण ब्याज दरमा कुनै रकम 6 वर्षमा दोब्बर हुन्छ भने 4 गुणा छन् भने कति वर्ष लाग्छ? 4 वर्ष गुणा हुन। ल लास्ट क्वेसन हो, सबैजना कमेन्ट गर्नुहोस् त। म्याथ लास्ट क्वेसन हो, ए टु जेड जनाले कमेन्ट गर्नुहोस्। Sorry, T1 by K minus 1 is equal to T2 by K minus 1। T1 कति गुणा? 6 गुणा, तर के को भ्यालु दोबर भनेको छ, के को भ्यालु 2 माइनस 1 फर्मुलाको T2 4 गुणा भनेको छ के फर्मुलाको 6 by 1 is equal to T by 3, 6 तिरका 18 वर्ष। ल आजको लागि यति नै साथीहरू, सबजनालाई गुड नाइट। तपाईँहरूको अब यहाँ 30बाट सेट हामीहरू प्रोमिस गरेछौँ, बाट सेट पहिला गराउँछौँ, क्लियर गर्छौँ। एउटा सायरी भनिदिनु सर, ल ल भनिदिन्छु, सुन्नु सबजना। हेर्नुहोस्, लाख दलदल ही सही, लाख दलदल ही सही पाँव जमाए रखिए, हाथ खाली ही सही ऊपर उठाए रखिए, कौन कहता है कि छोलनी में पानी टिक नहीं सकता, रुक नहीं सकता, बर्फ बनने तक हौसला जमाए रखिए। बेहतर से बेहतर की तलाश करो, बेहतर से बेहतर की तलाश करो, मिल जाए नदी समंदर की तलाश करो। टूट जाता है शीशा, टूट जाता है शीशा हर पत्थर की चोट से, चाहे पत्थर ऐसा शीशा तलाश करो। ल, आजको लागि यति नै साथीहरू, गुड नाइट सबजनालाई, धन्यवाद।